Hello everyone, welcome to my another mini vlog. So guess what, where I am going? So बिहानको 5 बजी उठेर म नुहाएर अनि त्यसपछि 6 बजीतिर लगभग निस्केँ पोखरा जानको लागि र हेर्न सक्नुहुन्छ ट्राफिक। त्यसपछि म माइक्रो चढेर पोखरा गएँ। बाटोको भिडियो बनाइनँ। I was so tired and see the hotel room view. अनि यो चाहिँ मैले खाजा खाएँ। त्यसपछि बेलुका लेक साइडको आरतीमा गएँ। कस्तो रिल्याक्स फिल भयो लेक साइडको आरतीमा जाँदा र सबै मान्छेहरू पुरा मस्त इन्जोय गरिरहेको थिए, डान्स गर्ने, उ गर्ने, आरती एकदम इन्जोय गरिरहेको थिए र सबै लोकसेवाको इक्जाम दिने स्टुडेन्टहरू पनि आएका थिए। धेरै जसो स्टुडेन्ट नै थिएन कि यति बेला। अनि यो हेर्न सक्नुहुन्छ लेक साइडको भ्यू कति राम्रो छ, नाइट भ्यू र यो लाइटिङ्स एन्ड अल that. मान्छेहरू पुरा इन्जोय गर्दैछन्। म पनि रिल्याक्सले हिँड्दै थिएँ, इन्भाइरोमेन्ट इन्जोय गर्दै हेर्न सक्नुहुन्छ। त्यसपछि यो डान्सर, आर्टिस्ट भनौँ न, आर्टिस्टलाई त्यहाँ हेरेँ अनि he was dancing so well. Then म गएँ डिनर गर्न। See and what I ate, होइन, म चिकन खाना खाएँ र नेक्स्ट डे मर्निङमा यो होटलको ब्रेकफास्ट थियो। ब्रेकफास्ट गरेँ अनि हेर्न सक्नुहुन्छ के के थियो, प्यानकेक्स अनि यो पोट्याटो अनि यो ग्रिल्ड भेजिटेबल, सटेड भेजिटेबल, छोले भटुरे, तरकारी अनि त्यसपछि bread jams, tea, coffee and all that. अनि त्यसपछि नेक्स्ट डे म गएँ इक्जाम दिन। इक्जाम दिएर गएपछि म गएँ गुप्तेश्वर महादेवभित्र दर्शन गर्न and it was well spend time. अनि यो चाहिँ गुप्तेश्वर महादेवको भ्यू। यति धेरै भर्याङ तल झर्दै हामी जानुपर्छ र यहाँभित्र चाहिँ गुफा छ। यो गुफाभित्र चाहिँ फोटो भिडियो अलाउ थिएन, सो मैले लिएन। अनि यसमा चाहिँ गाईको दर्शन गऱ्यौँ। त्यसपछि तल मन्दिरमा गएर दर्शन गर्दै गर्दै हामी अझै तल जाँदा उतापट्टि डेभिस फल पनि यहीँबाट हामीले हेऱ्यौँ, I mean मैले हेरेँ। त्यसपछि म गएँ पुम्डीकोट। यो चाहिँ पिस टेम्पलको हो, पिस प्यागोडाको। अनि अलिअलि मात्र क्लिप लिएँ। अनि त्यसपछि पिस प्यागोडापछि पुम्डीकोट गएँ। अनि पुम्डीकोटमा पनि कस्तो राम्रो भ्यू आयो माउन्टेनको। अनि यहाँ शिवको स्ट्याचु थियो। That's all for today. Thank you for watching.